रवि लामिछानेको विपक्षमा बहस गर्ने सरकारी वकिलहरूलाई सर्वोच्चकै न्यायाधीशले पारे र्याक र्याक्ती। सरकारी वकिलहरूले सकेनन् न्यायाधीशले सोधेको प्रश्नको स्पष्ट जवाब दिन। सर्वोच्चका न्यायाधीशले सरकारी वकिललाई रविले ठगेको प्रमाण खोइ भन्दै थर्काए। सरकारी वकिललाई सर्वोच्च अदालतका न्यायाधीशको प्रश्न, जीबी राई समाउन नसकेर रवि लामिछानेलाई पक्राउ गरिएको हो? यदि होइन भने मुख्य योजनाकर्तालाई पक्राउ नगरी सहकारीमा प्रत्यक्ष नजोडिएका रविलाई किन मुद्दा लगाइयो? रविका वकिलले भने, श्रीमान मुद्दा उठानमै गल्ती गरिएको छ। सहकारी ठगीमा प्रत्यक्ष नजोडिएका रविलाई सहकारी ठगीको मुद्दा लगाउन मिल्दैन। सर्वोच्च अदालतका न्यायाधीशले भने, एमडीले चेक काट्ने विषय सामान्य हो, चेकको बारेमा बहस नगरौँ। दर्शकबिन, गत मंगलबारदेखि सुनुवाई सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिट र उच्च अदालत तुलसीपुरको बुटोल इजलासको आदेश विरुद्ध दिइएको पुनरावेदन निवेदनमाथि सर्वोच्च अदालतमा बहस जारी छ। गत मंगलबारबाट सुरु भएको बहस बुधबारका लागि स्थगित गरिएको भए तापनि हिजो बिहिबारबाट पुनः बहस सुरु भएको छ। हिजो बहसका क्रममा सर्वोच्च अदालतका माननीय न्यायाधीश डाक्टर नहकुल सुवेदी र वरिष्ठ न्यायाधीश बालकृष्ण ढकालले सरकारी वकिलहरूलाई कडा प्रश्नहरू तेर्स्याएका छन्। न्यायाधीशहरूले एकपछि अर्को कडा प्रश्न तेर्स्याएपछि जवाब दिन नसकेका सरकारी वकिलहरू अल्मलाएका थिए। न्यायाधीशहरूको प्रश्नको यथेष्ट जवाब दिन नसकेका सरकारी वकिलहरू अल्मलिएको अकमकिएको प्रष्टै देख्न सकिन्थ्यो। सहकारीमा प्रत्यक्ष नजोडिएका रवि लामिछानेले सहकारी ठगी गरे भनेर कसरी भन्न सकिन्छ भन्दै न्यायाधीशहरूले सरकारी वकिलहरूलाई प्रश्न सोधेका थिए। न्यायाधीशहरूले सोधेको यस्ता प्रश्नहरूको गोलमटोल जवाब दिँदै सरकारी वकिलहरूले कम्पनीमा त पैसा गएको छ नि श्रीमान भनेर जवाब फर्काएका थिए। तर सर्वोच्च अदालतका न्यायाधीशले रवि लामिछानेको प्रत्यक्ष संलग्नता पुष्टि गर्न पटक पटक अनुरोध गर्दा पनि सरकारी वकिलहरूले रवि लामिछानेको प्रत्यक्ष संलग्नता पुष्टि गर्न भने सकेनन्। सर्वोच्च अदालतमा भएको बहसबारे रवि लामिछानेका प्रेस सल्लाहकार प्रमोद न्यौपाने के भन्नुहुन्छ त? उहाँको भनाइ यस्तो रहेको छ। दर्शकबिन एकैछिन यो सुन्नुहोस्।
नमस्कार, फेसबुक लाइभमा स्वागत छ। हामी अलि धेरै अन्तरालपछि फेसबुक लाइभमा जोडिएका छौँ। काठमाडौँको सर्वोच्च अदालत पृष्ठभूमिमा तपाईँहरू देखिरहनु भएको छ। सर्वोच्च अदालतमा रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध उच्च अदालत तुलसीपुरको बुटोल इजलासले जारी गरेको आदेश र उहाँको गिरफ्तारी अथवा पक्राउ गैर कानुनी रह्यो भनेर उहाँकी धर्मपत्नी निकिता पौडेल लामिछानेले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा निरन्तर सुनवाई भइरहेको छ। आज दोस्रो दिन पनि सुनवाई भयो। यो चाहिँ निरन्तर नकुल सुवेदी र बालकृष्ण ढकालको मान्य न्यायाधीशको इजलासमा निरन्तर सुनवाई भइरहेको छ र आजसम्म प्रतिवादीका कानुन व्यवसायीहरू र सरकारी वकिलले चाहिँ बहस गर्नुभएको छ र ती बहसहरू अब बाँकी चाहिँ जाहेरवालाका तर्फबाट बहस, उहाँहरूका कानुन व्यवसायीले बहस गर्न बाँकी छ र प्रत्युत्तर प्रतिवादीका तर्फबाट प्रत्युत्तर जवाफ दिएपछि सम्भवतः भोलि यो बन्दी प्रत्यक्षीकरणको रिट र 73 नम्बरको निवेदन संयुक्त रूपमा सुनवाई भइरहेको छ। त्यसमा आदेश आउने सम्भावना भोलिका लागि छ। विशेषतः आज रवि लामिछानेका तर्फबाट अस्ति हेर्दा हेर्दैमा मुद्दा हेर्दा हेर्दैमा रहनु अघि बहस सुरु गर्नुभएका वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले आज बहसको सुरुवात गर्नुभयो, बहसको निरन्तरता गर्नुभयो। अस्ति सुरुवात मात्रै गर्नुभएको थियो, त्यसको निरन्तरता आज गर्नुभयो। त्यसपछि छविलाल जोशीका तर्फबाट बहस भयो। त्यसपछि सरकारी वकिलका तर्फबाट जो अभियोजक हुनुहुन्छ, अभियोजनकर्ता हुनुहुन्छ, उहाँहरूले बहस गर्नुभयो। सरकारी वकिलका तर्फबाट दिनेश प्रसाद घिमिरे सहन्यायाधिवक्ता, त्यसै गरी रक्षा ज्ञवाली उपन्यायाधिवक्ता, रामप्रसाद पन्थी उपन्यायाधिवक्ता, गोविन्द खनाल सहन्यायाधिवक्ता र लोकराज पराजुली नायब महान्यायाधिवक्ताले बहस गर्नुभयो आज। र सरकारी वकिलको बहस सकिएपछि समय पनि निर्धारित समय 5 क्रस भइसकेपछि आजका लागि पनि इजलास स्थगित भयो र मुद्दा हेर्दा हेर्दैमा रह्यो। विशेषतः आज बहस गर्दा प्रतिवादी रवि लामिछाने र छविलाल जोशीका कानुन व्यवसायीहरूले चाहिँ रवि लामिछानेको पक्राउ जुन उच्च अदालतको आदेश कार्यान्वयनको लागि भन्दै रवि लामिछानेलाई पक्राउ गरियो त्यो गैर कानुनी छ, त्यो विधिको शासन अथवा कानुनी प्रक्रिया भन्दा विपरीत छ। त्यसकारणले त्यो पक्राउ चाहिँ गैर कानुनी रहेका कारणले उहाँलाई रिलिज गर्नुपर्छ भन्ने तर्कबाट बहस गर्नुभयो। एउटा महत्त्व कुरा किन गैर कानुनी छ भन्ने सन्दर्भमा उच्च अदालतको आदेश कार्यान्वयन जिल्ला अदालतले गर्नुपर्ने हो, तर उच्चको आदेश जिल्ला अदालत पुग्दा नपुग्दै आदेश आएको करिब आधी घण्टा 45 मिनटमै प्रहरी स्वयं सक्रिय भएर उहाँलाई नियन्त्रणमा लियो। त्यो भनेको उच्चको आदेश कार्यान्वयनका लागि जिल्लाले प्रक्रिया सुरु नगर्दै प्रहरीको सक्रियता गैर कानुनी हो। त्यसकारणले प्रहरीले अदालतको क्षेत्राधिकार पनि मिचेको छ, त्यसकारणले उहाँलाई रिलिज गर्नुपर्छ भन्ने उहाँहरूको तर्क थियो। त्यसै गरी पक्राउ पर्दाखेरि उहाँलाई जुन जुन पुर्जी दियो, घरमा एउटा पुर्जी दियो, जिल्ला परिसर काठमाडौँ ल्याउँदा एउटा पुर्जी दियो र रूपन्देही जिल्ला प्रहरी कार्यालय लगिँदा फरक फरक पुर्जी दिएको छ र ती फरक फरक पुर्जीमा फरक फरक प्रयोजन भनेर उल्लेख गरिएको छ। काठमाडौँमा पक्राउ गर्दा जरुरी पक्राउ पुर्जी जारी गरियो, त्यसैगरी त्यसमा चाहिँ अनुसन्धानका लागि भनियो। काठमाडौँमा एउटा बेहोरा लेखियो र रूपन्देहीमा अर्को बेहोरा लेखियो। ती फरक फरक बेहोराले उहाँलाई के प्रयोजनका लागि पक्राउ गरिएको भन्ने खुल्दैन भन्ने उहाँहरूको अर्को तर्क छ र त्यो गर्नु चाहिँ विधिको शासन कानुनी प्रक्रियाभन्दा विपरीत हो। प्रहरीले त्यस्तो गर्न पाउँदैन। अदालतमा मुद्दा विचाराधीन रहेका प्रतिवादीलाई केही गर्न पर्यो भने अदालतको स्वीकृति चाहिन्छ, अनुमति चाहिन्छ। त्यो अनुमति बेगर अदालतले अनुमति नदिकन उहाँमाथि जुन धरपकड गरियो त्यो गैर कानुनी थियो भन्ने उहाँहरूको यो बन्दी प्रत्यक्षीकरणको रिटतर्फको दाबी तर्क जिकिर थियो।
दर्शकबिन, यस्तै न्यायाधीशहरूले सर्वोच्चमा सोधेको प्रश्नमा सरकारी वकिलहरूले गोलमटोल जवाब फर्काएका हुन्। मंगलबारदेखि हेर्दा हेर्दैमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि मंगलबारदेखि सर्वोच्च अदालतमा पुनः बहस सुरु भएको छ। बुधबारका लागि स्थगित गरिएको उक्त बहस हिजो बहसका क्रममा सरकारी वकिललाई न्यायाधीशहरूले खरो प्रश्न सोध्दै सहकारी ठगीमा रवि लामिछानेको संलग्नता पुष्टि गर्न माग गरेका थिए। न्यायाधीशहरूले सहकारीको रकम निकाल्न रवि लामिछानेको व्यक्तिगत संलग्नताबारे प्रश्न गर्दा सरकारी वकिलहरूले स्पष्ट जवाब दिन भने सकेनन्। रवि लामिछाने र छविलाल जोशीको प्रत्यक्ष भूमिका स्पष्ट भए नभएको विषयमा इजलासले जिज्ञासा राख्दा सरकारी वकिलहरूको पक्षबाट गोलमटोल जवाब फर्काइएको थियो। यसरी पटक पटक सोधिएको प्रश्नमा सरकारी वकिलहरूले गोलमटोल जवाब दिएपछि न्यायाधीश नहकुल सुवेदी कट्किँदै जीबी राईको बारेमा प्रश्न गरेका थिए। जीबी राई नभेटिएकाले रवि र छविलाल जोशीलाई पक्राउ गरिएको आरोप लगाइएको छ। यसमा तपाईहरूको भनाइ के छ, वास्तविकता के हो भनेर उनले प्रश्न गरेका थिए। न्यायाधीश नहकुल सुवेदी यतिमै रोकिएनन्। उनले अगाडि सोधे कि जीबी राई नभेटुन्जेल जसलाई पायो त्यसैलाई पक्राउ गरेर मुद्दा लगाउने हो। न्यायाधीशले यस्तो प्रश्न गरेपछि सरकारी वकिलहरू एकैछिन अक्क न बक्क भएका थिए। न्यायाधीशहरूको प्रश्नको जवाब दिन नसकेपछि उनले केही समय त लाग्छ नि श्रीमान, जीबी राईलाई पक्राउ गर्न हामी तयारी अवस्थामै छौँ भनेर जवाब फर्काएका थिए। तर न्यायाधीशहरूले जीबी राई पक्राउ गर्न नसक्नुको कारण र जीबी राई मुख्य योजनाकर्ता भए पनि अन्य व्यक्तिमाथि मात्र मुद्दा लगाउनुको कारणबारे सोधखोज गरेका थिए। त्यसपछि न्यायाधीश नहकुल सुवेदीले थप सोधखोज गरे र रवि लामिछाने र छविलाल जोशीले सहकारीबाट रकम लिएर आउन ठ्याक्क के के काम गरे, फौजदारी दायित्व हुने मुद्दाहरूमा सोलो डोलो एकमुष्ट ल्याउने हो र यो व्यक्तिले यो यो गरे भनेर अपराध केलाउनु पर्दैन भन्दै प्रश्न सोधेका थिए। त्यसको जवाब पनि सरकारी वकिलहरूले गोलमटोल तरिकाले नै दिएका थिए, स्पष्ट जवाब भने दिन सकेका थिएनन्। न्यायाधीश नहकुल सुवेदीले प्रश्न सोधिसकेपछि अर्का न्यायाधीश बालकृष्ण ढकालले पनि सहकारीबाट व्यक्तिगत रूपमा रवि लामिछाने र छविलाल जोशीले कसरी पैसा ल्याए भनेर प्रश्न सोधेका थिए। न्यायाधीशले सोधेको प्रश्नमा सरकारी वकिलले कम्पनी ऐन पल्टाएर जवाब दिन सुरु गरेका थिए। कम्पनी ऐन अनुसार कम्पनीमा पैसा आएपछि त्यसको दायित्व र जिम्मेवारी कम्पनीका सञ्चालकहरूले लिनुपर्ने जिकिर गरेका थिए। त्यस लगत्तै न्यायाधीशले कम्पनीमा आएको पैसा कम्पनीको ऐन अनुसार दायित्व लिनुपर्ने हो भने सहकारी ठगीको मुद्दा किन चलाइयो, कम्पनी ऐन अन्तर्गतको मुद्दा किन चलाइएन भन्ने प्रश्न पनि गरेका थिए। त्यसको पनि सरकारी वकिलहरूले स्पष्ट जवाब भने दिन सकेका थिएनन्, गोलमटोल जवाब नै दिएका थिए। अनि कम्पनीको चेक काटेर पैसा बाँडेको छ नि श्रीमान भनेर जवाब फर्काउँदा कम्पनीको एमडीले चेक काट्ने सामान्य विषय भएकाले चेकको बारेमा बहस नगर्न न्यायाधीशहरूले सरकारी वकिलहरूलाई ध्यानाकर्षण गराएका थिए। तर इजलासले पटक पटक रवि लामिछानेको संलग्नता पुष्टि गर्ने आधार मागिरहेको थियो, तर सरकारी वकिलहरूले स्पष्ट आधार भने दिनै सकेनन्। रवि लामिछाने र छविलाल जोशीले कम्पनीको खातामा पैसा आएको थाहा छैन भन्नुभएको छ। कम्पनीको अडिट रिपोर्टमा जीबी राईको नाममा लोन छ भनिएको छ। यस्तो अवस्थामा रवि र छविको संलग्नता व्यक्तिगत रूपमा कसरी पुष्टि हुन्छ, न्यायाधीशले प्रश्न सोधेका थिए। यसको जवाफमा नायब महान्यायाधिवक्ताले कम्पनीको सञ्चालक भएकाले कानुनी जिम्मेवारी रवि र छवि दुवैले लिनुपर्ने बताएका थिए। कम्पनीको 15% सेयरको मालिक हुने, एमडी हुने, सञ्चालक हुने, पैसा आएको र चेक काटेको पनि त्यसको जिम्मेवारी नलिने हुन्छ र श्रीमान भन्दै उल्टो उल्टो श्रीमानलाई प्रश्न सोधेका थिए। हिजो भएको सरकारी वकिलको तर्फको बहसमा सरकारी वकिलहरूले न्यायाधीशहरूलाई गोलमटोल जवाब दिएपछि उनीहरूले स्पष्ट जवाब दिन नसकेपछि आज पुनः जाहेरीकर्ताहरूको तर्फबाट बहस हुँदैछ। अब यसपछि भने सर्वोच्चका न्यायाधीशहरूले रविको मुद्दाबारे दुधको दुध पानीको पानी छुट्याएर आदेश दिनेछन्। त्यसपछि रवि लामिछाने सर्वोच्चबाट रिहा हुने कि नहुने भन्ने बारे अन्तिम टुङ्गो लाग्नेछ। हुन्छ त दर्शकबिन, फेरि पनि नयाँ अपडेट लिएर आउनेछौँ। त्यतिन्जेलसम्मलाई धन्यवाद।